नेपाल टेलिभिजनका लागि चतारा मिडिया प्रालिको निर्माणमा डिएल फिल्म्सको प्रस्तुति।
चमक झमक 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 झमक। नजानेको कुरामा नि जान्ने सुन्ने बन्यो, अत्तो छैन पत्तो छैन कसले के के भन्यो। यता पनि छ्यास भयो उता पनि छुस्स, कसैले केही भन्यो भने रिसाइहाल्यो फुस्स। कोहीको कुरा नसुनेर पर्यो सनक सनक, चुप लागि खानुपर्छ समयको दनक। काम्चाइ सिमको भाँच्ने होइन बन्यो ठुलो ठालो, जेमा पनि मै हुँ भन्छ खान्छ सधैँ आलु। कसैले केही नभन्दा नि आफै टमक टमक, लौ न हजुर कति दिनलाई होला चमक झमक, लौ न हजुर कति दिनलाई होला चमक झमक। चमक झमक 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 झमक। चमक झमक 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 झमक।
मैले आँखा झिम्काउने तिमीलाई मात्रै हो, यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै।
होइन है गुलेली बाबु, बाटोमा एक्लै लडीबुडी गर्दैछौ त, के भयो?
ए हरि काका, म त एक्कासी हेर्नु न चिप्लेर लड्नु पुरेछु मिलाएर।
अँ, खुबै लडिस मिलाएर, लडीबुडी गर्दै थिइस्, अझ मिलाएर लड्यो भन्दो रहेछ।
देशको ठुलो ठुलो मान्छेहरू आएर खाना खाइरहेको बेलामा हावाले हल्लाएर हवेली पनि मान्छेहरू पनि एकै च्यान भएको रे क्या।
हावाले पनि काहीँ महल ढाल्छ? कस्तो कुरा गरे हो पारा देखाएर।
ए अँ हावाले होइन, पानीले पानीले।
दत, पानीले पनि काहीँ महल ढल्छ भने।
त आगोमा घिउ नथप है बिजे, खुब जान्ने भएर।
घिउ तेल थपेको होइन दिदी, के गनगन गरिरह भने?
अँ सुहाइहाल्यो नि तेरो कुराले रिसाएर गए बा।
त्यही जाउन् भनेर त मैले ठाडो पाराले जवाफ दिएको त।
के रे?
एउटा कुरा सुनेको थिएँ, तँलाई भनौँ कि भनेर आएको हो के।
के कुरा हो त्यस्तो भन्न।
गुलेलीले भनेको हाम्रा मामाले तेरो बिहेको कुरा गर्दै थिए रे क्या, तेरै बासी त।
ओहो हो र, मलाई त थाहा नै थिएन बाबै।
सपना पनि उसैलाई देख्छु, विपना पनि उसैलाई देख्छु। न भोक छ न प्यास, कोइरीको जस्तो बोली, मयुरको जस्तो चाल, नसालु आँखा, आहा भुतुक्कै पारी मलाई त।
ल तपाईँहरू सबैजना मिलेर अनि त्यो के रे नानीले भने हो त्यो मलाई जिताउनु पर्छ क्या।
उपाध्यक्ष।
त्यही भएर त हतारी नाम राखेको नि दिदीको।
के गर्ने बहिनी, हतार नभए त हुँदै हुँदैन नि।
ल दिदी ल, हामी मिलेर प्रयास गरौँला।
ल बाबु। ए भाइ, मलाई खै त गाउँलेले अध्यक्ष बना भन्थे, खै त गाउँमा कसैले पनि गन्दैनन्।
ए मेरी दिदीको बुद्धि पनि, तिमी कहाँ अध्यक्ष हो त, तिमी त उपाध्यक्ष।
ए अँ उपाध्यक्ष। अनि मेरो अफिस चाहिँ कहाँ छ त बाबु? अफिसमा गएर काम गर्न कस्तो रहर लागिसक्यो आफूलाई।
ल भयो त, अब के भनेर सम्झाउँ कि दिदी तिमीलाई मैले? त्यो अध्यक्ष उपाध्यक्ष भनेर जेरी दिदीले कागजमा मात्रै बनाएकी हुन् के?
ए त्यस्तो कागजको अध्यक्ष बन्नु छैन मलाई।
हे भगवान, अझै अध्यक्ष? ए दिदी, अध्यक्ष त उहाँ मामा घर गइसकिन्, अब अफिस बन्द भइहाल्यो, के गर्छौ त?
त्यस्ता अफिस खोले पनि बन्द भयो नि के मतलब मलाई? अब हिँडिन्छ बरु।
कि यो उमेरमा माया पिरिम बस्न लाग्यो?
के नचाहिने कुरा गर्छ यो? म त वाकिङमा जाने।
वाकिङ रे? खाने बेलामा 3 थाल खाएर के को वाकिङ?
अब खाना खाएर सुत्यो भने मोटाइन्छ, अनि हिँड्न परेन त। ल अब म गएँ डेवाकमा बसिर त।
लौ अचम्म भयो त, दिदी डेवाकमा हिँडिन् त, स्लिम भएर भिनाजु ल्याउँछिन् कि क्या हो?
ल सुन हरि भाइ, राम भाइ, गाउँ विकास कहिले गर्ने हो? अब अहिले चक्रजी पनि आउनु भएको छ।
अब विकास त गर्न हुन्थ्यो नि, के गर्ने, सधैँ यही एक कप चिया सकाउनलाई गफ गरे जस्तो हुन्छ।
होइन हरिदाई, हामीले नै सोच बनाएर अगाडि बढे भइहाल्छ नि, माथिको मान्छेको बाटो हेरेर होला त।
हामीले त के नै गर्न सकिन्छ र, माथि पहुँच भएकाले नसोचेपछि।
हत्तेरी हरि दाइ, के भन्नुभएको त्यस्तो? गाउँ विकास भएपछि त देश विकास त्यत्तिकै भइहाल्छ नि।
हो त, यो विषय चाहिँ मलाई अलि गम्भीर लाग्यो है।
म यस्तो पढे लेखेको मान्छेलाई त अप्ठ्यारो लागिरहेछ, अझ तिमी त झन् औँठा छाप, अप्ठ्यारो लागिहाल्छ नि।
त्यही त हरिजीको पढाइ पनि देखियो। के पढेर पढाएर हरिनाम भएको भए पो जान्ने थियो त। बाउले त्यति राम्रो नाम राखिदिएपछि त्यसै ज्ञानगुणको कुरा कहाँबाट आओस् त?
के हाँस्छ? हाँस्न पर्छ? बाउले राख्दै हो, पण्डितले राख्दै हो नि।
ल हजुरहरू चाहिँ यो विषयमा सोध्दै गर्नुहोस्, हामी चाहिँ लाग्यौँ।
ए लाग्ने पो। साउजी कति पैसा भयो?
होइन हरि दाइ, म दिन्छु नि।
दिन त म कहाँ दिन्छु र, सोधेको मात्रै पो हो त। गोजीमानी हुनु पर्यो नि सबैको तिर्न पुग्ने पैसा त।
ल त अब लागौँ है त। ल लागौँ।
ल अब पैसा तिर्नु जानु पर्यो नि त।
ए ल ल म
ल सुन केटा, हिजो तिजमा मेरो लागि टुल्कीले व्रत बस्यो नि, केही पनि नखाइकन।
ए तिमीहरूको लभ कहानी त्यहाँसम्म पुगिसक्यो, व्रत नै बस्ने गरी।
हो नि तिल्के, मलाई कति माया गर्छ उसले।
गर्छे माया, उसले तँलाई माया गर्ने भए हामीलाई भनिहाल्थ्यो नि, होइन तिल्के?
हो नि त, त्यो टुल्कीले गुलेलीलाई त फुटेको आँखाले पनि हेर्दिन।
त्यसरी हेपेर चाहिँ नबोल है केटा हो। तिमीहरूको कुरा सुनेर त पेट दुख्ने, घाँटी खसखसाउन थाल्यो मेरो मिलाएर।
ए अब चाहिँ बल्ल थाहा भयो टुल्कीले व्रत बसेकी रहेछ नि तेरै लागि भनेर।
त्यही त, कसरी थाहा पाइस् तिल्के?
व्रत त बसी केटा, तर त्यसले लुकी लुकी खाइ पनि जस्तो छ के, त्यही भएर अहिले तँलाई यस्तो भएको।
तिमीहरू हाँस्दै बस, म चाहिँ मेरो टुल्कीलाई भेट्न गएँ।
ल ल जा, अर्को सालको तिजको व्रत बस्दा चाहिँ लुकी लुकी नखाऊ है भनेर सम्झाउन नबिर्सिनु नि फेरि।
बुझिस्?
मामा अलि यता आउनु त। ल हेर न त्यहाँ के आँखा पारे नि, अलि राम्रोसँगै हेर्न सकिँदैन? मामाको तालु हेर, छि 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 मामा यो तालु त राम्रो देखेन है, टोपी लाउनु पर्थ्यो नि।
मान्छेलाई यहाँ भ्याइ नभ्याइ छ, अनि मेरो चाहिँ फोटो किन खिच्नु पर्यो नि? तैपनि नागरिकतामा एकचोटि फोटो खिचेर टाँसेकै छु, अब मलाई किन चाहियो र फोटो?
त्यस्तो होइन के मामा हजुर, अस्ति दर खाने दिनदेखि नै फोटो क्लिक गरेछु, एउटै राम्रो आएको छैन। त्यही भएर यो सरस्वतीको मोबाइल मागेर ल्याएको के, यसबाट फोटो राम्रो आउँछ नि त।
फोटो राम्रो आउन त मान्छे पनि त राम्रो हुनु पर्यो नि। मान्छे हेर्दा कुचेको किल्टी जस्तो छौ तिमी, के फोटो राम्रो आउँछ?
त्यही त, भान्जी कसकी नि, यही मामा कि।
ल ल, जे पाए त्यही बोलेर बस्ने होइन, खुरुक्क धारा गएर पानी लिएर आऊ। पानी त तिमीले पनि खानुपर्छ क्यारे।
ल ल एकैछिन बस्यो नि देखिसक्नुहुन्न है।
ल छिटो जाऊ,
मामा एउटा तालुको सेल्फी लिउँ न है।
मलाई नजिस्काऊ, खुर्को पानी लिएर आऊ।
छोरी, ए छोरी, होइन कता गइछ यो? तिजमा अलिकति दर बढी भयो बा भन्दै थिए, कता चर्पीतिर कुदिराख्ने पो भयो कि क्या हो? हेर्न पर्यो। यहाँ पनि छैन त, अहिले कहाँ गइछ यो? छोरी, ए छोरी, छोरी, ए छोरी, होइन कहाँ गइछ यो?
किन बा, के भयो र? किन त्यस्तो घोक्रै फुट्ने गरी कराउनु भएको?
किन हुनु नि, पारी तेरी काकीलाई फोन गर्न पर्ने, सधैँको तिजमा दर खाएर चर्पी कुदिहाल्थे, यसपालि हस्पिटल पो कुदाउनु पर्ने भयो कि, यसो बुझ्न पर्यो नि भनेर।
ए त्यो हन्तकाली काकी त्यस्तै हो, खान पाएपछि थोरैले पुग्ने भए पो।
ल ल बढी कुरा नगर, फोन लगा, म कुरा गर्छु।
बा फोन त छैन अहिले मसँग।
फोन छैन रे, होइन के भन्छ यो?
मेरो फोन अन्ताले फोटो खिच्न लगेको छ के बा?
ल भनेपछि दुनियाँलाई फोटो खिच्न फोन दिने भएछ नि त। झन् तेरा काकाले उहाँ विदेशबाट महँगो हालेर पठाइदिएको थिए, तैँले यहाँ मोबाइल भने बाँडेरै सक्ने भइस्।
आ बा पनि मोबाइल भन्ने चिज पनि एकछिन लिएर सकिन्छ त। तेरोबाट राम्रो फोटो आउँछ भने अनि मैले त मोबाइल दिएँ।
हेर्न यसको कुरो, कमसेकम विदेशबाट तेरो काकालाई भैँसी पठाउनु भनेको भए बरु दुध त खाएर रसिलो हुन पाइन्थ्यो।
विदेशबाट पनि भैँसी पठाउनु मिल्छ त बा?
किन भैँसी पठाउनु मिल्दैन र?
कहाँ मिल्छ त बा?
अब के गर्नु त, तसँग फोन भइकन पनि चाहिएको बेलामा प्रयोग गर्न नपाएपछि।
तिम्रो पनि त छ नि मोबाइल, तिम्रोबाट काकीलाई फोन गर्दा भइहाल्छ नि।
मेरोबाट त गर्थेँ नि, अब घरमा फोन आयो भने चर्पीतिर, बाटोमा फोन आयो भने झाडीतिर छिर्न पर्ने खालको छ फोन टिकुली।
बा म त्यसो भए अन्त्यसँग मोबाइल मागेर लिएर आउँछु है त।
झट्टै घर फर्किन् त्यहाँ, जता गए त्यतै हराउलिस् नि।
हस् हस् बा।
म्याथ पनि लाग्यो, साइन्स पनि लाग्यो, हुँदा हुँदा यो पटक इङ्ग्लिस नि लाग्यो।
होइन ए टुल्की, यो लाग्यो त्यो लाग्यो भन्दै गीत गाउँदै हिँडिसेस् त, खास कुरो के हो मिलाएर?
के को मिलाउनु नि, मिलाएको भए पास भइहाल्थ्यो नि, त्यही नमिलाएर त फेल भयो नि फेरि पनि।
किन के भएर केमा फेल भएस् टुल्की?
केमा हुनु नि, एसईको परीक्षामा। आफूले परीक्षा दिँदा एसएलसी थियो, अहिले एसईई भएछ। के गर्नु, अझसम्म पास गर्न सकिया होइन।
हेर टुल्की, त निराश नहो, तप्रति एउटा लक्षण देखिसकेँ मैले।
होइन, के भन्छ यो? मलाई फेरि के रोग लागेर लक्षण देखे पो भन्छ यो गुलेली।
यो त रोग होइन नि टुल्की, यो त भाइरल हो, भाइरल। रातारात गीत गाएर हिट हुने लक्षण भएर।
अनि हिट चाहिँ कसरी हुनु नि गुलेली?
अघि तैँले गाउँदै गरे गीत फेरि गा त।
म्याथ पनि लाग्यो, साइन्स पनि लाग्यो, हुँदा हुँदै अब त इङ्ग्लिस नि लाग्यो। ल यही हो, अब भन कसरी?
कसरी हुनु नि, अब नेपाल आइडलमा गएर यो गीत गाइस् भने त स्योर हिट हुन्छस् नि, मिलाएर।
साँच्चै मेरो स्वर राम्रो छ त गुलेली?
छ त, अब विश्वास नलागे लोकमान काका र सहरबाट आएको चक्रदाई छन् नि, तिनलाई गएर तिम्रो स्वर सुनाइहाल न।
ए हो र, त्यसो म अहिले नै गइहालेँ नि त, सुनाएर आउँछु है त।
ल जाऊ, मजाले सुनाऊ है।
ए अनि त नानी, फोटो त खिच्या खिच्या छौ, 3-4 हजार झ्याम्मा हालेर चाहिँ मोबाइल किनेको क्या हो?
के को 3-4 हजार नि दिदी, 30-40 हजार परेछ।
ए बरु 30-40 हजारको मोबाइल किन्नुभन्दा त एउटा टिभी नै किने भए हुन्थ्यो नि।
अब टिभीले यसरी फोटो ख्याच ख्याच खिच्न मिल्छ त दिदी? मोबाइल खल्तीमा हालेर हिँड्या जसरी टिभीलाई खल्तीमा हालेर हिँड्नु मिल्छ र? जमाना अनुसार चल्नु नि पर्यो नि दिदी।
होइन, कहाँबाट आयो तिमीलाई यति महँगो मोबाइल?
कहाँबाट आउनु नि, विदेशबाट। एकछिन फोटो खिचौँ भनेर मागेको थिएँ, अहिले त आफ्नै मोबाइल भनेर धाक देखाउँदै रहेछ।
तँलाई नि यति बेलै आउनु पर्ने।
एकछिन आएको भए तैँले मोबाइल बेचिदिइहाल्ने रहेछस् अनि।
ए मागे मोबाइल पो हो रहेछ, 30-40 हजारै पर्या रहेछ नि।
चमक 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 चमक।
काका अब घरमा के बसिरहनु, यसो खेतीपातीतिर जाउँ न त काका।
हुन्छ बाबु, जाउँ न।
लोकबहादुर काका सुन्नु न, म त नेपाल आइडलमा जाने भएँ नि।
हो र?
हो नि, त्यही भएर मेरो आवाज कस्तो छ भनेर तपाईँहरूलाई सुनाउन आएको क्या।
ए हो र नानी?
खोइ खोइ सुनौ त गीत।
म्याथ पनि लाग्यो, साइन्स पनि लाग्यो, हुँदा हुँदा अब त इङ्ग्लिस नि लाग्यो। यस्तै यस्तै छ क्या काका।
स्वर चाहिँ गजबको रहेछ, गीत पनि यही मिलाएर गाउने हो नानी तिमीले?
हो दादा हजुर, किन राम्रो छैन र?
छ नि, किन नहुनु, राम्रो छ।
हो त नानी, तिम्रो स्वर गीत राम्रो छ, तिमी जाँदा हुन्छ नेपाल आइडलमा।
अहिले यस्तै गीत गाउने नेपाल आइडलमा हिट भएका छन् नि नानी।
हस् हस्, म त अरूलाई पनि सुनाउनु पनि, म चाहिँ लागेँ त।
जाउँ त हामी पनि।
फन्ना फन्नी घुम्याको कम्मरमा, ए औठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, आइ हाई माकुरी पहिलो नम्बरमा।
क्या गीत गाइस यार, नेपाल आइडलमै गाउन लायकको।
ल हो र, कि तैँले गफ दिया हो?
कहाँ गफ हुनु नि, साँच्चै भनेको नि।
त्यसो भए जानुपर्छ क्या हो?
होइन, कहाँ जाने कुरा गर्छ केटा हो?
कहाँ जानु नि, रमेशको स्वर राम्रो रहेछ, त्यही भएर नेपाल आइडलमा जानु भने नि।
ए हो र, अघि भर्खर टुल्कीले पनि गीत गाउँदै थिए, वा लोके काकाको म स्वर सुनाउँछु भनेर गइहालेँ।
त्यसो भए हामी पनि जाउँ त।
जाउँ त जाउँ।
ए चक्रबाबु, यो धान काटिसकेपछि म टमाटर खेती गर्न लागेको छु। यो धानले त्यति आम्दानी दिएन मलाई।
राम्रो सोच गर्नुपर्छ काका, टमाटर खेतीबाट पनि राम्रो आम्दानी हुन्छ नि।
आम्दानी त हुन्छ होइन, हुन्थ्यो। अब त भएको आम्दानीमा नै थपेर सरकारलाई कर तिर्नुपर्ने भइसक्यो।
त्यही त काका, सरकारले पनि के के नियम ल्याउने।
कता हो अतारी नानी लमक लमक गर्दै?
मर्निङ वक भने त थाहा थियो दिदी, डे वक भने चाहिँ के हो दिदी? पारा देखाएर।
डे वक भनेको नि बाबु, हामी जस्तो मोटाले गर्न पर्ने भएर भनेको नि।
ए अनि कसरी दिदी?
कसरी हुनु नि, हलुका मोटो साधारण मान्छेले मर्निङ वाक मात्रै गर्छन्, म जस्तो मोटो मान्छेले डे वाक अनि इभिनिङ वाक गर्छन् क्या बाबु।
ए अझ इभिनिङ वाक पनि पो?
हो नि बाबु, म अलि मोटी पनि छु, मलाई अलि हतार पनि छ, जान्छु।
हवस् त नानी, हवस् हवस्। ल जाउँ त चक्रबाबु, अलिक ठाउँ पनि हेर्नु छ, देखाउनु छ, जाउँ।
हुन्छ जाउँ न।
अन्त अहिले तँलाई मैले रिसको झोकमा के के भने नरिसा है।
त्यस्तो होइन क्या सरस्वती, त्यति सानो कुरामा नि रिसाउँछु त। अनि तँ त मेरो बच्चैदेखिको साथी होस् नि, तँसँगै खाने खेल्ने गएर हुर्केर यत्रो भयो, तेरो बारेमा मलाई थाहा छैन त नि।
त्यही त, अन्त सानोको याद कति आउँछ है।
अनि
हन केटी हो, कहाँ हिँड्यौ गफ गर्दै?
कता हुनु नि, घर जान लागेको। अनि त चाहिँ कहाँ हिँडे कि?
म त नेपाल आइडलमा गीत गाउन हिँडेकी।
के रे के रे, नेपाल आइडलमा गीत गाउन रे?
त्यही त, मेरो स्वर राम्रो भएर गुलेलीले, लोकमान काकाले, चक्र दाईले साह्रै राम्रो छ स्वर बहिनी, नेपाल आइडलमा जाऊ भन्नुभएको छ।
ल गजब भइहाल्यो नि, कुरो मिलिहाल्यो हो कि होइन?
किन, के भयो र गुलेली?
अब रमेश पनि नेपाली आइडलमा जाने भनेर अब चक्र दाईसँग बुझ्न जान लाग्छौँ हामी त।
ए हो र, त्यसो भए त मलाई साथी भइहाल्यो नि त।
त्यही त, सँगै जाउँला नि त। केही गरी मैले नेपाल आइडल जितेँ भने सबैलाई गाडीमा घुमाउन लैजाउँला नि।
नेपाल आइडल त मैले जित्छु, कहाँ तैँले जित्छस्?
मैले जित्छु।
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 आ ल ल, अब जसले जिते पनि अडिसन दिन त जानु पर्यो नि।
त्यही त भने, भाग लिनु कहाँ हो कहाँ, यिनीहरू त अहिलेदेखि झगडा पो गर्न थाले त बाबै।
ल अब लोके काका र चक्र दाईलाई भेट्न गइहालौँ त मिलाएर।
ओहो बाबुहरू नानीहरू के कति कामले आउनुभयो त मेरो घरमा?
किन हुनु नि, रमेश र टुल्की नेपाली आइडलमा जाने भनेका छन्, त्यही भएर आएको नि।
ए हो, लु भन मैले के गरेँ भन।
हजुरले काठमाडौँतिर फोन गरेर बुझिदिनु पर्यो के दाइ?
ए हो, टुल्की बहिनीको त गीत अघि मैले सुनिसकेँ, तिमी नि एउटा गीत गाउ न त।
फन्ना फन्नी घुमेको कमरमा, ए औठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, हाई हाई माकुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
ए भाइ बहिनीहरूको लागि यति काम त म गरिहाल्छु नि। हेलो हेलो, म चक्रध्वज भण्डारी बोल्दैछु। हाम्रो गाउँका भाइ बहिनीहरू नेपाल आइडलमा गीत गाउन आउने भनेका छन्। ए हो र, भइसक्यो, अब के गर्नु त?
के भएछ दाइ?
के हुनु नि, नेपाल आइडलको अडिसन त सकिसकेछ नि।
ल हो र दाइ?
भनेपछि अब नेपाल आइडल हुने सपना सपना नै हुने भयो होइन त चक्र दाइ?
अब सिजन 3 मा है।
यता पनि छ्यास भयो उता पनि छुस, कसैले केही भन्यो भने रिसाइहाल्यो फुस्स। कोहीको कुरा नसुनेर पर्यो सनक सनक, चुप लागि खानुपर्छ समयको दनक। काम्चाइ सिंहको भाँच्ने होइन बन्यो ठुलो ठालो, जेमा पनि मै हुँ भन्छ खान्छ सधैँ आलो। कसैले केही नभन्दा नि आफै टमक टमक, लौ न हजुर कति दिनलाई होला चमक झमक, लौ न हजुर कति दिनलाई होला चमक झमक। चमक झमक चमक झमक चमक झमक चमक झमक चमक।